देशमा स्थानीय निकायको निर्वाचनको माहौल छाएको छ। जसरी विगतका दिनहरूमा यही विमानस्थलबाट सयौंको संख्यामा सर्वसाधारण रोजगारीका लागि विदेश जाने गर्दथे, तर चुनावीको रौनकसँगै चुनावीको सरगर्मीसँगै अहिले विदेश जानेहरूको संख्या पनि घटेको छ। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा भाग लिन रोजगारीका लागि विदेश पुगेका नेपालीहरू धमाधम घर फर्किँदैछन्। वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तहको निर्वाचन र त्यसपश्चात हुने दोस्रो चरणको निर्वाचनमा भाग लिन उनीहरू नेपाल आएका हुन्। रोजगारीका लागि अहिले विदेश जानेको संख्यामा 15% घटेको र विदेशबाट नेपाल फर्किनेको संख्या 15% वृद्धि भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
इन्टरनेसनल फ्लाइट गर्ने सञ्चालकहरूबाट मैले चाहिँ केही जानकारी विवरण प्राप्त गरेका थिएँ। त्यसमा चाहिँ जाने 10 to 15% चाहिँ कमी आएको छ, आउने चाहिँ बढिया छ। त्यसमा चाहिँ खास गरेर भन्नुहुन्छ भने यो नेपाल हाम्रो श्रमिकहरूलाई लग्ने Fly Dubai, Oman, Air Arabia, Air Asia, उहाँहरूसँग मैले चाहिँ यो कतार, उहाँहरूसँग विवरण लिँदाखेरि केही चाहिँ डिपार्चरमा चाहिँ केही कमी आएको छ। तर त्यो हाम्रो यो चुनाव सकेपछि त्यो इम्प्याक्ट फेरि बढ्छ।
रोजगारीका लागि विदेश पुगेका नेपालीहरू स्थानीय तहको निर्वाचन हुन लागेपछि आफूहरू आफ्नो मताधिकार प्रयोग गर्न नेपाल फर्केको बताउँछन्। उनीहरूले लामो समयपछि स्थानीय निकायको निर्वाचन हुन लागेकोमा खुसी व्यक्त गर्दै निर्वाचनले रोजगारी र विकासको ढोका खुल्नेमा विश्वास व्यक्त गरे।
माहौल देशमै राम्रो बन्देदेखि हामी त आजको भोलि आउन तयार छौँ देशमा केही गर्नलाई। अब तपाईँको पुरानो मान्छेहरू अब काङ्ग्रेस पनि देखियो, सदियौँदेखि काङ्ग्रेसले तपाईँको चाहिँ अब देशमा सत्ता चलाइरहेछ, सदियौँदेखि एमाले चलायो सदियौँदेखि। अब हामीले नयाँ मान्छेलाई केही चुन्ने हो कि अब देशमा राम्रो माहौल भयो भने त हामी यहीँ बस्न तयार छौँ, विदेश जान कसलाई रहर छ र?
अब हाम्रो नेपाल जस्तो देशहरू हामीले कोही पनि देखेको छैन। त्यसैले हाम्रो यो नेपाली युवाहरूलाई विदेशमा चाहिँ पठाउनुभन्दा यहीँ रोजगार खुलाइदिएदेखि राम्रो हुन्छ।
दैनिक सयौंको संख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीका लागि विदेशिनेको संख्या भने अहिले पातलिएको छ। रोजगारीकै कारण विदेश जानु परेको उनीहरूको गुनासो छ। निर्वाचनको मुखैमा आएर उनीहरू विदेशिनु पर्दा अमिलो मन बनाउँदै बाध्य भएर दुई छाक राम्रो खान र राम्रो लगाउनका लागि विदेशिनु परेको गुनासो गर्छन्।
आफ्नो अब स्थानीय चुनाव आयो भन्दैमा अब बसिरहने टाइम मिलेन होइन, किनभने आफ्नो पनि अब रोजीरोटीको कुरो छ, आफ्नो फ्यामिलीहरू छन्, बच्चाहरू छन्, बच्चाहरू कुरो अब देशमा केही रोजगार केही अब यसो काम गर्ने केही माहौल भएको थियो भने सायद यहीँ बसिन्थ्यो होला होइन। न त अब केही लगानी लगाएर माहौल केही काम गर्ने वातावरण छैन, केही छैन। त्यस कारणले पनि हामी अब विदेशी नै बाध्य।
चुनावको लागि भनेर बसिरहन मिलेन। अब हामी गरेर खाने मान्छे, चुनाव हुन्छ।
पहिलो चरणमा 3, 4 र 6 नम्बर प्रदेशको 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका, 186 गाउँपालिका र 2558 वडामा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनका लागि 6642 मतदान केन्द्रबाट 49,56,925 जना मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। स्थानीय तहको निर्वाचनमा आफूले चाहेको रोजेको उम्मेदवारलाई जिताउन र देशमै रोजगारी र विकासका लहरहरू सृजना होस् भनेर उहाँहरू स्थानीय तहको निर्वाचनमा भाग लिन आइराख्नु भएको छ। एभिन्युज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ किशोर चौधरी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।